नमस्कार, सुधा's टक सो एसटिएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पिसाब चुहिने समस्याको बारेमा कुरा गऱ्यौँ है त। कहिलेकाहीँ खेल्दा, दौड्दा, हाँस्दा, बोल्दा, हाँस्यु गर्दा, भारी उचाल्दा महिलाहरूलाई खास गरी र पिसाब चुहिएको चाहिँ धेरैले अनुभव गरेको होला। यसलाई समस्याको रूपमा चाहिँ झन्डै झन्डै 3 जनामा 1 जना महिलालाई पिसाब चुहिने समस्या हुन्छ। भनेपछि यतिको ठुलो समस्या रहेछ नि त, अघि 3 जनामा 1 जनालाई हुने रहेछ। तर महिलाहरूले प्राय यसको बारेमा बोल्दैनन्, किनभने अलिकति लाज हुन्छ, कसरी भन्ने भन्ने एउटा हिचकिचाहट त्यो हुन्छ र यस्तै त होला नि महिला भएको कारणले भन्ने पनि हुन्छ। साँच्चै भन्यो भने महिला भएकै कारणले त्यसो भएको हो, किनभने हामी पहिला चार हात खुट्टाले टेकेर हिँड्दाखेरि पिसाब चुहिने समस्या हुँदैन थियो जनावरहरूको बेलामा। तर जब हामी सिधा भयौँ, ठाडो भयौँ, दुई खुट्टाले टेक्ने भयौँ, हाम्रो बनावट, शरीरको बनावट यस्तो छ कि त्यो बच्चा पाउँदाखेरि बच्चालाई बाहिर निकाल्न सजिलो होस् भनेर भगवान्ले हाम्रो यो तल्लो भागहरू अलिकति छोटो दिएछ। जस्तो पुरुषहरूको पिसाबको नली लामो हुन्छ भने महिलाको छोटो हुन्छ र त्यसमा हामीले खोक्दा छ्यौँ गर्दा सबै पेटको भार त्यो पिसाबको थैलीमा पनि पर्छ र यो मूत्र नली भन्छन् जसलाई, त्यसमा पनि पर्छ। त्यो चाहिँ एउटा प्रोटेक्ट गर्ने, त्यसले पिसाब रोक्ने एउटा मेकानिजम हो। तर त्यसमा गडबड भयो भने, त्यसमा कमजोरी भयो भने पिसाब चुहिने समस्या हुन्छ र यो महिलाहरूमा, धेरै महिलाहरूमा देखिने समस्या हो। अब यसको के असर होला अथवा यसको के उपचार होला, यसलाई कम कसरी गर्न सकिएला भन्नेतर्फ हामी एकछिन छलफल गरौँ। तर त्यो गर्नलाई हामीले के बुझ्नु पर्यो भने पहिला त पिसाब नर्मली कसरी बन्छ र कसरी रोकिन्छ, अनावश्यक ठाउँमा निस्किँदैन र नचाहेको बेलामा निस्किँदैन, त्यो कसरी हुन्छ भन्ने कुरा हामीले अलिकति बुझौँ है त। जब बच्चाहरू सानो हुन्छन् त्यो बेला त उनीहरू ओछ्छन् मुच्छन् है, उनीहरूलाई पिसाब रोक्न पनि आउँदैन। तर जसै जसै हामी बढ्दै जान्छौँ, ठुलो हुँदै जान्छौँ, हाम्रो पिसाब हामी आफै नियन्त्रण गर्न सक्छौँ, रोक्न सक्छौँ। त्यो किन हुन्छ भनेदेखि यहाँ दिमागदेखि हाम्रो मेरुदण्डदेखि आउने नर्भहरूले, नर्भ भनिन्छ जसलाई, नसाहरूले हाम्रो पिसाबको संयन्त्रलाई नियन्त्रण गरिदिइराखेका हुन्छन् र त्यसलाई हामी जस्तो बाथरुम पुग्यौँ भने मात्रै त्यसलाई खोलिदिने र नत्र बेलामा अरू बेलामा टपक्क बन्द गरेर राख्ने पिसाबको बाटोलाई, त्यस्तो चाहिँ हाम्रो संयन्त्र बनेको हुन्छ। अनि त्यो संयन्त्र बन्दाखेरि हाम्रो पेटभित्र रहेका अरू तन्तुहरूले पनि त्यसलाई सपोर्ट गरिरहेका हुन्छन् र खास गरी हाम्रो पेल्भिक फ्लोर भन्छौँ, जस्तो हामी सिटमा बस्दाखेरि तल्लो भागको जुन मसलहरू छ नि यस्तो, त्यो मसलले त्यो पिसाबको नलीलाई थिचेर अनि त्यसमा माथि आउने प्रेसरहरूले पनि थिचेर दुवैतिरबाट प्रेसरले थिच्यो भने त्यो कोल्याप्स हुन्छ। त्यसले गर्दा त्यसरी पनि बन्द भइराखेको हुन्छ। र त्यो हाम्रो ट्युब जस्तो भयो नि त पिसाबको नली, जस्तो पानीको पाइप देख्नु भएको छ नि यहाँहरूले, त्यसमा भित्रपट्टि बाक्लो झिल्लीहरू हुन्छन्, ती झिल्ली पनि एक आपसमा यसरी जोडिएर त्यो पिसाबलाई रोक्छन्। तर कुनै कारणवश त्यो झिल्लीहरू पातलो भएको खण्डमा अथवा त्यो पिसाबको नली अलिकति ठाम सरेर त्यो प्रेसरले त्यसलाई नलाग्ने भन्दा तल आइदियो भने त्यो प्रेसरले दुईटा भित्ताले यसरी नजिकै ल्याउँछ भने थिएँ मैले, त्यो गर्नु पाएन भने त फेरि पिसाब त चुइनै हुनसक्छ खोक्दाखेरि। भनेपछि यी विभिन्न मेकानिजम, यी विभिन्न प्रक्रियाहरूले महिलाको, हुनलाई पुरुषको पनि मेकानिजम त्यही हो, तर पुरुषको बारेमा अहिले कुरा नगरौँ किनभने यो खास गरी महिलाहरूको लागि, महिलाहरूको समस्यामा केन्द्रित रहेको हो। पुरुषमा पनि इन्कन्टिनेन्स अथवा पिसाब चुहिने नहुने होइन, तर त्यो सामान्य रूपमा हुँदैन। प्रोस्टेटको ग्रन्थि बढेको बेलामा, यसको उपचारहरू गर्दा, अपरेसनहरू गर्दा कुनै कारणवश चाहिँ हुनसक्छ। तर महिलाहरूमा चाहिँ सामान्य हाम्रो वृद्धावस्था पुग्दै गर्दा, बच्चा पाउँदै गर्दा विभिन्न कारणले यी संयन्त्रहरू जुन मैले बताएँ ती खुकुलो भएर महिलाहरूको चाहिँ पिसाब चुहिने समस्या हुन्छ। हुनलाई सानो बच्चीहरूमा पनि, अलिकति भनौँ न युवाहरूमा पनि यो अक्कल झुक्कल पिसाब चुहिने चाहिँ नदेखिने होइन, देखिन सक्छ। अब यो कस्तो कस्तो अवस्थामा हुन्छ त भन्दाखेरि मैले अघि नै भने कि यो पेटको प्रेसर बढ्यो भने, जस्तो हामी बेसरी खोक्छौँ नि, खोक्दाखेरि यो पेटमा भार पर्छ नि, त्यो भारले गर्दा धेरै यसलाई पिसाब थैलीमा दबाब पर्यो भने र युरिथ्रा जुन पिसाबको पाइप छ त्यो पाइप चाहिँ त्यो प्रेसरको क्षेत्रबाट तल गयो भने, किन पहिला प्रेसर पर्दा के हुन्थ्यो भने युरिथ्रामा पनि पर्थ्यो, ब्ल्याडरमा पनि पर्थ्यो, त्यो माइनस हुन्थ्यो र पिसाब चुहिँदैन थियो। अब कुनै कारणले जस्तो बच्चा पाउँदा कमजोर भएर त्यो युरिथ्रा भन्ने जुन पिसाबको पाइप छ त्यो चाहिँ तल आइदियो भनेदेखि त्यहाँ चाहिँ त्यो प्रेसर आउने भएन, त्यसले गर्दा बन्द गर्न सकिएन। तर माथि ब्ल्याडरमा चाहिँ पिसाब पर्छ, पिसाबको थैलीमा चाहिँ प्रेसर पर्छ खोक्दाखेरि, अनि त्यो पिसाब चुहिन्छ। खोक्दाखेरि अथवा गरुङ्गो बोझा उचाउँदाखेरि पनि हुने त्यही हो। हामीले व्यायामहरू गर्दाखेरि, बेसरी जोडले हाँस्दाखेरि यो अझ बढी खस्ने सम्भावना हुन्छ। र अघि नै मैले भने उमेर भएपछि जस्तो महिनावारी सुकेको महिलाहरूमा खास गरी त्यो पिसाबको थैलीको जुन ट्युब हुन्छ पिसाबको बाहिर निस्किने, जसलाई हामी अङ्ग्रेजीमा युरेथ्रा भनिन्छ, पिसाबको नल्ली, त्यसको भित्री भित्ता पातलो भएर पनि त्यो टम्मसँग बन्द हुन सक्दैन र त्यसलाई बाहिरपट्टि आफ्नै मसल्स हुन्छन् त्यसको मांसपेशीहरू, ती मांसपेशीहरू खुकुलो भएपछि पनि तिनले च्याप्प कसेर त्यो युरिथ्रालाई बन्द गर्न सक्दैनन्, त्यसले गर्दाखेरि पिसाब चुहिने समस्या हुन्छ। अब यो समस्या को समाधान के त भन्दाखेरि त पहिलो कुरा त यसलाई रोकथाम नै मुख्य उपाय हो। रोकथाम गर्दाखेरि चाहिँ के हो भनेदेखि अब हामीले कारणहरूलाई खोतल्दै गएर रोकथामतर्फ ध्यान दिनु। जस्तो लामो व्यथा लाग्यो भनेदेखि होइन, लामो व्यथाको प्रेसरले तलतिरको अङ्गहरू खुकुलो हुने भयो। त्यसकारण सुत्केरी हुने बेलामा राम्रो उपचार पाएको छ र राम्रोसँग धेरै लामो व्यथा लागेको छैन र बेलैमा चिकित्सक नर्सहरूको सहयोगमा सुत्केरी भएको छ भने र तल यो योनिको द्वारहरूमा फाटेको छैन र समस्याहरू परेको छैन भने त्यो पिसाब चुहिने समस्या कम गर्न सकिने भयो है। अर्को कुरा हामीले हाम्रो वजन कहिलेकाहीँ मोटो मान्छेको पनि त्यो बोसोहरू नै चारैतिर मसलमा पनि जम्मा भएर त्यसले गर्दाखेरि पनि मांसपेशीहरू कमजोर हुन सक्छन्। त्यसकारण वजन पनि अति बढी छ भनेदेखि वजन कम गर्नु पर्यो, त्यो दोस्रो उपाय भयो। अब दीर्घ रोगको खोकी छ, जस्तो दमहरू छ, टिबी नै रोग होला कसैलाई भनेदेखि त्यस्ता रोगहरू ख्वाङ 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 खोक्ने त्यो खोकी लाग्ने रोगहरूलाई उपचार गर्नु पर्यो। धुम्रपान गर्ने बानी छ भने धुम्रपानले पनि गला घाँटी खसखस खसखस गर्ने, खोकी लाग्ने त्यो हुनसक्छ, धुम्रपान त्याग्नु पर्यो होइन। यी सबै गरेर र धेरै ठुलो गरुङ्गो बोझा पनि नउचाल्ने, मैले यो कुरा अस्ति पाठेघर खस्ने बिमारीका सन्दर्भमा पनि भनेको थिएँ। सो त्यो चाहिँ हामीले धेरै ठुलो गरुङ्गो पनि नउचाल्ने भनेपछि हामीले चाहिँ अनि व्यायामहरू गरेर आफ्नो यो तल्लो पेटलाई र यो बस्ने वरिपरिको लिभेटर भनिन्छ जुन मसललाई, त्यो मसलहरूलाई हामीले मांसपेशीलाई हामीले अलिकति व्यायामका माध्यमद्वारा अलिकति कडा पार्नु पर्यो। यी सबै भए रोकथामका उपाय होइन। अब यो अनि पिसाब चुहिने केले त, खालि खोक्दाखेरि त्यस्तो भएर मात्रै हो कि अथवा अन्य कारणले पनि हुन्छन् र कसरी थाहा पाउने र के उपचार गर्ने भन्दाखेरि मैले अहिले प्राइमरीली मुख्यतया यो स्ट्रेस इन्कन्टिनेन्स भनेर जसलाई हामी भन्छौँ, यो पेटको प्रेसर, इन्ट्रा एब्डोमिनल प्रेसर भनिन्छ, यो एब्डोमिन भनेको यो सम्पूर्ण पेट भयो, त्यहाँभित्रको प्रेसर बढ्दाखेरि पिसाब चुहिने स्ट्रेस इन्कन्टिनेन्स भन्छन् जसलाई हामी, त्यसको बारेमा भने। तर अरू कारणले पनि पिसाब चुहिन सक्छ। कहिलेकाहीँ गाउँठाउँका महिलाहरूलाई लामो व्यथा लागेर पिसाबको थैलीमै र पिसाबको पाइपमै प्वालै परेर बच्चाको टाउकोले धेरै बेर थिचिराख्दाखेरि त्यहाँको रगत सञ्चार बन्द भएर त्यो टिस्यु मर्छ त्यहाँ वरिपरिको र सानो प्वाल हुन्छ। त्यो प्वालबाट पिसाब चुहिराख्ने पनि हुनसक्छ है। अनि अब अर्को चाहिँ कहिलेकाहीँ ओभर एक्टिभ ब्ल्याडर अथवा डेट्रुजर इन्स्टेबिलिटी जसलाई हामी भन्छौँ, त्यसमा पनि के हुन्छ भनेदेखि त्यो आकस्मिक रूपमा कहिलेकाहीँ पिसाबको थैली नै बेसरी जस्तो पिसाब आउने बेलामा सङ्कुचित हुनुपर्ने त्यो बिचबिचमा यत्तिकै सङ्कुचित भइदिन्छ र त्यसले गर्दाखेरि पनि प्रेसर बढ्ने भयो। पिसाब आफै नै पिसाब फेर्ने प्रक्रिया, ब्ल्याडर युजली थैली भरिएपछि पिसाब हुनुपर्ने, तर थैली नभरिँदैखेरि पनि कहिलेकाहीँ त्यो ब्याग जुन ब्ल्याडर हुन्छ त्यो कन्ट्र्याक्ट खुम्चिन जान्छ, त्यसले गर्दाखेरि पनि पिसाब चुहिन जान्छ। यो चाहिँ कस्तो अवस्थामा हुनसक्छ भन्दाखेरि एउटा त त्यत्तिकै नै त्यो डेट्रुजर मसल भन्छन् त्यो ब्ल्याडरको आफ्नै मसललाई, त्यो मसल नै ओभर एक्टिभ भइदिएर अथवा बढ्ता चञ्चले भइदिएर कन्ट्र्याक्ट भइराख्यो भनौँ न, अथवा कहिलेकाहीँ पिसाबका इन्फेक्सनहरू, हामीलाई कहिलेकाहीँ पिसाब इन्फेक्सन भएको बेलामा तपाईँहरूलाई पनि थाहा लाग्छ नि, छिटो छिटो बाथरुम जानु मन लाग्ने, बाथरुमसम्मै पुग्न पाइएन भने बिचैमा पनि पिसाब चुहिहाल्ला जस्तो हुने, त्यस्तो इन्फेक्सनका कारणले, डेट्रुजर इन्स्टेबिलिटीका कारणले र अघि मैले भनेको अवस्था जुन प्वालै परेर त्यसलाई फिस्चुला भनिन्छ, भेसाइको भेजाइनल फिस्चुला भन्ने छ, त्यो फिस्चुलाको कारणले, त्यस्ता कारणहरूले अथवा कहिलेकाहीँ जुन मैले ब्ल्याडरमा हाम्रो नर्भको कनेक्सनहरू हुन्छ भने त्यो नर्भमै कमजोरी हुने रोगहरू लाग्यो, नसा कमजोर हुने रोगहरू लाग्यो भने पनि त्यो कारणले पनि पिसाब चुहिने समस्या हुन सक्छ। अथवा कहिलेकाहीँ भनौँ न चाहिने भन्दा बढ्ता पानी खाइरहेछ र छिटो छिटो पिसाब फेरिरहेछ, त्यसले गर्दा बानी नै भयो, छिटो पिसाब, छिटो धेरै पानी खाने, छिटो छिटो पिसाब गर्ने, त्यसले गर्दा त्यो पिसाबको थैलीको क्यापासिटी नै अब यस्तो भइसक्यो कि अलिकति पिसाबमा पनि जाउँ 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 लागिहाल्ने, जानु नपाए चुहिहाल्ने, त्यस्तो पनि हुन्छ। त्यसकारण अब हामी यी सबै समस्या मध्ये केही समस्या छन्, कसैलाई सबै समस्या लक्षणहरू देखा पर्न सक्छ, कसैलाई एउटा दुईटा लक्षण मात्रै देखा पर्न सक्छ, कसैलाई सहन सकिने ठिकै त हो नि भन्ने जस्तो लक्षण देखा पर्न सक्छ भने कसैलाई सहनै गाह्रो भयो, कामकाजी महिला छ, अचेल त झन् प्यान्ट लाएर छोटो सर्टहरू पनि लाएर हामी हिँड्छौँ भने त्यो भिज्ने समस्या भइदियो भने त बर्बाद हुन्छ। भनेपछि अब हामीलाई उपचार त गर्नुपर्ने भयो होइन। त्यसको लागि अब हामी स्त्री रोग तथा प्रसुति विज्ञहरूसँग हामीले जचाउन गयौँ भनेदेखि उहाँहरूले चाहिँ यी सम्पूर्ण कुराको हिस्ट्री हामीसँग सोध्नुहुन्छ। त्यसमा कुनै अरू रोगहरू छ कि, जस्तो मधुमेह जस्ता रोगमा पनि यो नसाहरू कमजोर हुने अथवा बढ्ता प्यास लाग्ने, पानी बढी खाइने, त्यसको असरले नै पो यस्तो भएको हो कि भन्ने कुराहरू पनि हुन्छ। त्यसकारण महिनावारीका हिस्ट्री, कहिलेकाहीँ त्यो तल्लो पेटमा कुनै मासुहरू ट्युमरहरू पलाएर त्यो ट्युमरले पाठेघरलाई ठेलेर पनि पिसाब चुहिने भएको हुनसक्छ। त्यसकारण एउटा त पुरा डिटेलमा सोध्नुपर्ने हुन्छ, महिनावारी कहिले भएदेखि लिएर बच्चा कतिवटा भएदेखि लिएर महिनावारी नियमित छ कि छैन, तल्लो पेट दुख्छ दुख्दैन लगायतका विभिन्न कुराहरू, अनि पिसाब कति छिटो छिटो हुन्छ, पोल्छ पोल्दैन, कति मात्रामा हुन्छ, तपाईँले पानी कतिको खानुभएको छ, खाना के खानुहुन्छ, तपाईँको वजन कति छ, ब्लड प्रेसर कति छ आदि इत्यादि सबै कुराहरू जाँच्ने र सोध्ने काम गरिन्छ। अनि महिलाको पाठेघर जाँचेर भित्र अरू कुनै खालका रोगहरू छन् कि जसको असरले यस्तो भएको हो त्यो पनि हेरिन्छ। यी सबै गरेपछि एउटा पिक्चर तयार हुन्छ डाक्टरको मनमा कि ए यस्तो भएको हुनसक्छ भनेर। अब त्यसलाई त यकिन डायग्नोसिस गर्नु पर्यो। त्यो कसरी गर्ने त भन्दाखेरि अब ब्लाडरको, हाम्रो पिसाबको थैलीको काम गर्ने क्षमता नै जाँच्नलाई पहिला एकचोटि त अल्ट्रासाउन्ड भिडियो गरेर हेर्नु पर्यो। भिडियो गर्दाखेरि अल्ट्रासाउन्डमा के देखिन्छ भने तल्लो पेटमा केही गरी गाँठागुठी रहेछन्, ट्युमरहरू पलाएका रहेछन् भने त्यो पनि देखिने भयो। अथवा पिसाबकै थैलीमा टन्नै पिसाब भरेको बेलामा कति पिसाब रहेछ है, त्यो पनि नाप्न सकिने भयो।
अनि त्यसपछि पिसाब फेरिसकेर पेट रित्तो भयो भन्ने बिरामीले ठानेपछि फेरि एकचोटि अल्ट्रासाउन्ड गर्ने खाली पेटमा। खाली पेटमा गर्दाखेरि पनि त्यो पिसाब पुरा निख्रेको रहेछ कि रहेनछ, प्राय पुरा निख्रिन्छ होइन त, अथवा भए पनि थोरै 5-10 मिलिलिटर मात्रै बाँकी होला। त धेरै पिसाब बाँकी रहेछ भनेदेखि पनि त्यो पिसाबको थैलीले राम्ररी काम गर्न सकेको छैन भन्ने कुरा बुझिन्छ। त्यसलाई हामी पोस्ट भोइड रेजिडुअल युरिन भन्छौँ। अनि त्यसपछि पिसाबकै जाँच पनि गर्नु पर्यो। त्यसमा रुटिन जाँच, कल्चर पर्यो भनेदेखि कल्चरको जाँच, इन्फेक्सनहरू सङ्क्रमणका कारणले भएको हो कि भनेर। अनि त्यसपछि गएर अरू युरोडाइनामिक स्टडिजहरू भन्ने जाँचहरू गर्नु पर्यो, जसमा मैले अघि भनेको थिएँ पिसाबको धार कति फोर्सले तपाईँको बाहिर निस्किन्छ, त्यो नर्मल हो कि एबनर्मल छ त्यहाँनिर केही, किन भोलि हामीले अपरेसन गरेपछि पनि यदि गर्नु पर्यो भनेदेखि त्यो अपरेसनको रिजल्ट पनि ब्ल्याडरको पिसाबको थैलीको काम क्षमता ठिक रहेछ भने रिजल्ट राम्रो आउँछ, ब्ल्याडरको थैलीको क्षमतै बिग्रेको रहेछ अथवा हाम्रो पिसाबको फ्लो नै कमजोर रहेछ, गडबड रहेछ, थोरै पिसाब तुरुक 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 लामो समयसम्म हुने गर्छ कि मजाले खरक्कै निक्लिन्छ कि, त्यसमा पनि हाम्रो उपचारको प्रभावकारिता त्यसमा पनि निर्भर गर्छ। त्यसकारण त्यसलाई युरोफ्लोमेट्री भनिन्छ। अनि अर्को जुन अघि मैले डेट्रुजर भनेर ब्ल्याडरको मसलको पावरको त्यसको कन्ट्र्याक्सन खुम्चिने शक्तिको कुरा गरेको थिएँ, अथवा कति प्रेसर हामीले खोक्दा कति बिल्ड भयो त्यसको प्रेसर कहाँ कहाँ पर्यो भनेर नाप्नुको लागि त्यो युरोडाइनामिक स्टडिज भनेर त्यसमा bladder pressure, detrusor pressure, intra abdominal pressure, पेटभित्रको pressure, त्यो सबै नाप्नलाई दिशा घरमा एउटा क्याथेटर पसाउने र पिसाबको घरमा थैलीभित्र एउटा क्याथेटर पसाउने गरेर अनि बिस्तारै पानीले त्यो उसले मूत्राशय ब्ल्याडर पिसाबको थैलीलाई भरेर अनि कति भर्दै भर्दै जाँदा कतिमा महिलाले त्यो सेन्सेसन फिल गर्छिन्, अनि त्यसपछि खोक्न लगाउँदाखेरि पिसाब चुन्छ कि चुँदैन, अथवा खोक्नै नलाउँदाखेरि पनि यदि इरिटेबल ब्ल्याडर अथवा ओभर एक्टिभ डेट्रुजर हो भने खोक्न नलाउँदैखेरि पनि पिसाब थैली भर्दा भर्दै पनि पिसाब चुइन लागिसक्यो, त्यस्ता खालका कुराहरू त्यो टेस्टबाट युरोडाइनामिक स्टडिजबाट देखिन्छ। सो यी सबै कुरा गरेपछि चाहिँ अब डायग्नोसिस एउटा भयो कि त हामीले भन्नु पर्यो यो यसमा फिस्चुलाको त्यो प्वालको चाहिँ कुरा गरिनँ मैले, त्यो किनभने त्यसको डायग्नोसिस र निदान र उपचार छुट्टै विषय हो, त्यसमा अहिले नजाउँ। हामीले मुख्य हेर्नुपर्ने चाहिँ यो ओभर एक्टिभ ब्ल्याडर अथवा डेट्रुजर इन्स्टेबिलिटी जसलाई भन्छौँ त्यो हो कि स्ट्रेस इन्कन्टिनेन्स भन्ने खालि त्यो प्रेसर बढ्दाखेरि पेटको प्रेसर बढ्दा मात्रै सरक्क चुने हो, त्यो दुईटा छुट्याउनुपर्छ, किनभने उपचारको प्रभावकारिता फरक पर्छ र कसै कसैमा चाहिँ यो दुइटै किसिमको मिसेको हुन्छ। जस्तो हामीले खोक्दाखेरि मेरो पिसाब आउला भनेर हामीले पहिला नै अलिकति ब्ल्याडर खाली भयो भने त पिसाब नचुइएला नि भनेर हामीले छिटो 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 पिसाब फेर्दा फेर्दै पिसाबै नअड्ने, ब्ल्याडरै खुम्चिसकेर पनि पिसाब अलिकति भर्न साथै चुइने पनि सम्भावना भएको हुन्छ नि। अब त्यस्तो हो कि भन्ने पनि कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ कुन प्रकारको हो भनेर छुट्याउनुपर्छ र त्यसमा चाहिँ प्राय त्यो युरोडाइनामिक स्टडिजले हामीलाई गाइड गर्छ। र यदि यो खालि स्ट्रेस इन्कन्टिनेन्स मात्रै रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले तीन प्रकारले उपचार गर्न सक्छौँ। एउटा त हामीले खाने पानीको मात्रा, नुनको मात्रा, त्यो सबैलाई एक किसिमले नापेर नियन्त्रण गरेर र हामीले छिटो छिटो पिसाब फेर्न जानुको सट्टा 3 घन्टामा 4 घन्टामा हेरेर हामीले कति पानी खाएका छौँ, कति झोल पदार्थ खाएका छौँ र त्यसको निस्किने टाइम कति लाग्दा कति पिसाब बन्ला भन्ने अन्दाजले त्यति भएपछि मात्रै जाने भनेर एउटा युरिनरी डायरी भनेर पिसाबको डायरी नै हामीले मेन्टेन गर्ने। इन्टेक हामीले भित्र गएको तरल पदार्थ र बाहिर निस्केको तरल पदार्थको नाप, र त्यो नाप हेरेपछि हामीले चाहिँ बिस्तारै बिस्तारै आज हामी आधा घन्टामा पिसाब फेर्न जान्थ्यौँ, 1 घन्टामा जान्थ्यौँ भने अब 1.5 घन्टामा, 2 घन्टामा, 3 घन्टामा गरेर हामीले बिस्तारै आफूलाई कन्ट्रोल गर्दै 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 त्यो बढाउँदै जान पनि सक्छौँ र त्यसरी त्यो छिटो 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 पिसाब हुने समस्या त्यो निराकरण गर्न सकिन्छ। अर्को पेल्भिक फ्लोर एक्सर्साइज भन्ने हुन्छ, जुन मैले अस्ति पाठेघर खस्ने उसमा पनि बताएका थिएँ। किगेल एक्सर्साइज भनिन्छ। त्यसमा हामीले योनिभित्र एउटा डल्लो, अलिक वजनदार डल्लो छिराएर त्यसलाई यस्तो रोक्ने प्रयास गरेर पनि अथवा त्यत्तिकै पनि महिलाले त्यो पिसाब दिशालाई कक्रक्क तलको मासु बसेर मांसपेशीलाई कक्रक्क खुम्चाउँदै फुकाउँदै खुम्चाउँदै फुकाउँदै गरेर तलको मांसपेशी मासु मसल्सलाई कडा पार्ने त्यो प्रकारको एक्सर्साइजलाई हामी किगेल एक्सर्साइज भन्छौँ। त्यो एक्सर्साइजद्वारा पनि हामीले अलिकति यो पिसाब चुहुने कुरालाई नियन्त्रण गर्न सकिन्छ। अघि भने जस्तै यदि खोकीको कारण हो, गरुङ्गो उचाउने कारण हो भनेदेखि त्यस्ता कुराहरूलाई चाहिँ हामीले खोकीको उपचार गर्नु पर्यो। चुरोट खानु भएन, यदि अरू नर्भको प्रब्लमहरू छ भने रक्सी खानु भएन। कहिलेकाहीँ रक्सीले पनि न्युराइटिस भन्ने कन्डिसन गराउँछ र पिसाबको मात्रा पनि बढाउँछ। त्यसकारण त्यस्ता कुराहरू हामीले हेर्नु पर्यो र त्यतिले पुगेन भने चाहिँ अपरेसन नै यसको प्रमुख उपाय हो। अपरेसनको रिजल्ट त्यति राम्रो 100% 100% हुँदैन। त्यसले गर्दाखेरि भरसक यो रोकथामका उपायहरू नै गर्नु जाति हुन्छ। तर परेको खण्डमा हामीले त्यो पिसाबको थैलो माथि भयो, तल पाइप भयो, पिसाबको पाइपको वरिपरि हामीले त्यसलाई अलिकति स्वेलिङ गराइदिने, बन्द गराइदिने, दुईतिरबाट बन्द गराइदिने केमिकल्सहरू राखेर अथवा त्यसलाई बाँध्ने मेस राखेर पनि हामी अपरेसन गर्न सक्छौँ। अथवा यो जुन मैले अघि प्रेसर, हाम्रो इन्ट्रा एब्डोमिनल प्रेसरको एरियाबाट तल झऱ्यो भनेको थिएँ नि, त्यो पिसाबको नल्ली, त्यसलाई अलिकति माथि तानेर या दुईतिरको हड्डीमा त्यसलाई फिक्स गरिदिएर पनि त्यसलाई बर्च कल्पो सस्पेन्सन अपरेसन भनिन्छ। त्यो कल्पो सस्पेन्सन गरेर पनि अलिकति हामीले त्यसलाई इम्प्रुभ गर्न सक्छौँ। यो चाहिँ भयो स्ट्रेस इन्कन्टिनेन्सको। यदि अर्ज इन्कन्टिनेन्स रहेछ भने चाहिँ त्यसको लागि चाहिँ हामीले विभिन्न चक्की औषधिहरू, ट्याब्लेटहरू खाएर हामी त्यसको अलिकति निदान गर्न सक्छौँ, त्यो उपचार गर्न सक्छौँ। तर ती औषधिहरूले पनि मुख सुक्खा हुने लगायतका अरू साइड इफेक्टहरू पनि पर्न सक्छन्। त्यसैले यो स्ट्रेस इन्कन्टिनेन्सको अब अलिकति उमेर धेरै नै गइसकेको छ र हामीलाई अपरेसनले पनि फाइदा होला जस्तो लागेन, चिकित्सकहरूले त्यही सल्लाह दिनुभयो भने चाहिँ अब सेनिटरी प्याडहरू लगाएर फ्रिक्वेन्टली प्याड चेन्ज गर्नुपर्ने अथवा आफूलाई पहिला नै कहीँ जाने छ, जस्तो हामी आज रेस्टुरेन्टमा साथीभाइहरूसँग रमाइलो गर्नु जाँदैछौँ होइन भनेदेखि अब अलिकति ड्रिङ्क स्रिङ्क गरिन्छ, सर्बत सर्बत खाइन्छ, फ्लुइडहरू भयो, बेसरी हाँसिन्छ साथीभाइ मिलेर, पिसाब चुइला भन्ने छ भने बाथरुमहरू कहाँ छ पहिला नै थाहा पाइराखेर निस्किन सजिलो हुने गरी आफू बस्ने, त्यसरी आफ्नो लाइफस्टाइललाई नै परिवर्तन गर्ने। र मैले अघि नै भने लाइफस्टाइल परिवर्तनको सन्दर्भमा नियमित व्यायाम पनि गर्नु पर्यो, खानेकुरा पनि पौष्टिक खानु पर्यो जसले गर्दा मांसपेशी अलिकति बलियो होस्, र धुम्रपान र अल्कोहल रक्सीको सेवन गर्नु भएन। यति नै कुराहरू हुन्। तर यो चाहिँ पिसाब चुहिने समस्या चाहिँ कस्तो हो भने यो महिला भएर हामीले भगवान्ले दिएका सम्पूर्ण गुणहरू हामीले लिँदा लिँदै पनि आमा बन्ने दायित्व बोकेको हाम्रो शरीरले कतिपय अवस्थामा हामीलाई अप्ठ्यारोमा पनि पारिदिइराखेको हुन्छ। अब त्यसलाई हामीले भगवान्को वरदानमा ठानेर खुसी साथ लिन सक्नु पर्यो र हाँसी खुसी जीवन बिताउनु पर्यो, अलिअलि उपचार गर्नु पर्यो। उपचारले 100% निको हुने सम्भावना पनि 100% छैन। त्यसले गर्दाखेरि लाइफस्टाइल मोडिफिकेसन कुराहरू बुझेर अलिकति आफ्ना समस्याहरू पनि हामी लाज नमानिकन साथीभाइहरूसँग सेयर पनि गर्न सक्छौँ। त्यो गरेर हामी अलिकति रमाइलोसँग जिन्दगी बिताउँ। र मैले यो भनेका कुराले यहाँहरूमध्ये कतिजनालाई मलाई पनि भएको थियो, यसलाई यसरी लिनु पर्दो रहेछ भन्ने एउटा बुझ्न सकियो र केही पनि मद्दत भइदियो भनेदेखि मैले यो भिडियो बनाएको चाहिँ सार्थक भएछ भनेर म चाहिँ एकदमै खुसी हुनेछु। र केही प्रश्नहरू भए यहाँहरूलाई सोध्नलाई कमेन्टमा लेख्नुहोला, त्यसको उत्तर म दिने प्रयास गर्नेछु। यति भन्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।